प्रभुलाई महिमा भएको होस्। र हामीले खुसी मनाउनु पर्ने, धन्यवादी हुनुपर्ने कारण चाहिँ हामीले नियमित सङ्गतिमा जोडिने र अनि प्रशंसा साथ वचन सुन्ने र सुनाउने मौकाहरू हामीले पाइरहेका छौँ। अब लगातार 4 वर्ष पुगेको होला र अब पाँचौँ वर्षमा पनि लाग्छ होला केही समयपछि। धन्यवाद प्रभुलाई यो सेवाको लागि अनि यो जुन कन्सेप्ट दर्शन दिनुभयो हाम्रो सुजनलाई। र त्यो बेलामा विशेष गरिकन यो कोरोनाको महामारी थियो, सबै चर्चहरू बन्द थिए र त्यहीँबाट सुरु भयो जुम सङ्गति र यो अनलाइन सङ्गति पनि। अनि यसरी सिमहरू पाएर उहाँले जोड्दै जानुभयो र केही समयपछि म पनि जोडिने मौका पाएँ। सुजनलाई र हाम्रा फौजी मित्रहरूलाई धेरै धन्यवाद दिन्छु। र नियमित तौरले प्रभुमा प्रार्थना गर्ने मौका हामीले पाएका छौँ। अनि यो नियमित प्रार्थना हो साँझ 5 बजे, ताकि हामी धेरै विषयमा प्रार्थना गर्न सकौँ भनेर अनि वचन छोटो गर्ने र प्रार्थना लामो गर्ने उद्देश्य साथ यो साँझमा सुरु भएको सङ्गति हो। र हामीले आफ्नो प्रार्थना विषयहरू पनि बाँड्न सक्छौँ, सेयर गर्न सक्छौँ, ताकि प्रभुका जनको प्रार्थनाले परमेश्वरमा त्यो पुकार हुन्छ र परमेश्वरले अचम्म रीतिले काम गर्नुहुन्छ। धेरै धन्यवाद दिन्छु फेरि पनि। र आज म हेर्दैछु एफिसीको 2 अध्यायको 12 र 13 पद। यहाँ यसो लेखिएको छ, याद राख तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इस्राएलका नागरिक हकबाट बाहिर भएका थियो र प्रतिज्ञाका करारहरूबाट बिना आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियो, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। धन्यवाद। यहाँ पावलले लेख्छन्, यो विशेष गरिकन गैर यहुदीहरूको लागि हो, जो हामी त्यो बेलामा ख्रीष्ट येशूलाई चिन्दैन थियौँ, उहाँको महिमा हामीले गर्ने थिएनौँ। हामी उहाँको महिमा गर्नु सट्टा अनि उहाँले सृष्टि गर्नुभएको थोकको पूजा र सेवा गर्दै थियौँ। र हामी त्यो बेलामा एउटा हक थियो, परमेश्वरले इस्राएललाई परमेश्वरले आफ्नो प्रतिज्ञाको हक दिनुभएको थियो, स्वर्गको हक दिनुभएको थियो, त्योबाट पनि टाढा थियौँ। र जुन करार थियो गर्नुभएको परमेश्वरले, त्यो करारबाट पनि हामी अलग र बिराना भएका थियौँ। हामीमा कुनै आशा थिएन, आशा रहित थियौँ र हामी परमेश्वर रहित भएका थियौँ। जुन बेलामा हामीले ख्रीष्ट येशूलाई विश्वास गरेका थिएनौँ। अहिले पनि लाखौँ करोडौँ मानिसहरू यो उहाँको प्रतिज्ञाको करारबाट अलग छन्, बिराना भएका छन्। प्रभुलाई धन्यवाद दिन्छौँ हामी, किनकि आज उहाँको रगतले, ख्रीष्ट येशूको रगतले उहाँको नजिक भएका छौँ, उहाँको सन्तान हुने मौका पाएका छौँ, उहाँको प्रतिज्ञा हामीले पाएका छौँ। अहिले जब प्रभु येशू क्रुसमा टाँगिनु भयो र सबै मानव जातिको पाप बोक्नुभयो र उहाँले आफ्नो शरीरमा सबै मानिस जातिको पाप लिनुभयो आफैले, ताकि त्यो पापबाट हामीले छुटकारा पाऊँ। र उहाँले प्राण त्याग्नुभयो र प्राण त्याग्नु भएपछि के भयो? एउटा त्यहाँ मन्दिर थियो यरूशलेममा, त्यहाँ पवित्र स्थान र त्यो पर्दा माथिबाट च्यातियो र त्यो महापवित्र स्थान उदाङ्ग भयो।
अब त्यो उदाङ्गो त्यो भएको एउटा नमुना के हो भने त्यो घटनाले जुन पर्दा च्यातियो, त्यो घटनाले परमेश्वर केवल यहुदीको लागि मात्रै हुनु भएन, वा सारा मानिसको लागि, सबै जातिको लागि, सबै धर्मको लागि उहाँ उपलब्ध हुनुभयो। किनकि उहाँले आफ्नो रगत बगाउनु भयो प्रायश्चितको लागि, पश्चातापको लागि। आज त्यो पश्चातापले गर्दाखेरि प्रभु चाहिँ लाई चिन्ने र उहाँको प्रतिज्ञा हामीले पाएका छौँ, उहाँको सन्तान हुने हक पाएका छौँ। पहिला हामी सन्तान हुने हकबाट हामी वञ्चित थियौँ, बाहिर भएका थियौँ र परमेश्वर करार आशिषको प्रतिज्ञाबाट पनि हामी टाढा थियौँ। जुन दिन आदम र हव्वालाई छल गर्यो दुष्टले, त्यसदेखि प्रतिज्ञाबाट मानिसहरू चाहिँ अलग भएका थिए। तर उहाँको रगतले, ख्रीष्ट येशूको रगतले अब हामी त्यो प्रतिज्ञाका भागीदार र परमेश्वर हामीले पाएका थियौँ। नत्र त हामी परमेश्वरबाट टाढा थियौँ। हामीले बाँदरलाई, गाई गोरुलाई, सङ्गुरलाई अनि मानिसलाई अनि घसर्ने जीवलाई परमेश्वर ठानेर हामीले पूजा गर्दै थियौँ। यसको अर्थ हामी उहाँबाट रहित थियौँ, यो संसारमा परमेश्वर रहित थियौँ हामी, किनकि हामीलाई थाहा थिएन। तर जुन दिन तपाईँ र मैले प्रभुलाई विश्वास गऱ्यौँ, जुन दिन हामीले उहाँलाई ग्रहण गऱ्यौँ, अनि त्यस दिनदेखि आज उहाँ, त्यस दिनदेखि परमेश्वर हाम्रा प्रभु, हाम्रा मालिक, हाम्रा स्वामी हुनुहुन्छ। हामी अब टाढा छैनौँ प्रभुबाट, हामी नजिक भएका छौँ। हामीलाई सम्बन्ध कायम गर्नुभयो ख्रीष्ट येशूले परमेश्वरसँग। त्यही नाताले हामी अब्बा र पिता भनी सम्बोधन गर्छौँ परमेश्वरलाई। अब अनुपम अनुग्रह र कृपा हो प्रिय हो। त्यसैले पावल लेख्छ 6 पदमा, किनकि उहाँले हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। एउटा शैतानले शत्रु बनाइदियो हामीलाई परमेश्वरसँग, त्यो पर्खाल चाहिँ उहाँले भत्काइदिनु भएको छ र हामी उहाँमा मिलाप भएका छौँ, हामी एउटै भएका छौँ, अब उहाँसँग लीन भएका छौँ। आज परम प्रभु हामीसँग हुनुहुन्छ, हामीसँग बास गर्नुहुन्छ। यो ठुलो अनुग्रह हो, ठुलो कृपा हो प्रिय हो। त्यसकारणले म जहिले पनि भन्छु, प्रभु येशूलाई हामीले व्यक्तिगत तवरले धारण गर्नुपर्छ। उहाँ हाम्रा मुक्तिदाता, शान्तिदाता, जीवनदाता हुनुहुन्छ। र उहाँद्वारा नै तपाईँ र मैले मुक्ति पाएका छौँ, जीवन पाएका छौँ, शान्ति पाएका छौँ र स्वर्ग प्राप्त गरेका छौँ। यसले भन्नुभएको छ, म जहाँ छु तिमीहरू पनि त्यहीँ हुनेछौ। आज हामीलाई त्यो प्रतिज्ञा गर्नुभएको छ। हामी त संसारमा पाहुनाहरू हौँ, केही समयको लागि पाहुनाहरू हौँ। एक दिन यो पार्थिव शरीरलाई छोड्नै पर्छ, हामी आफ्नो घरमा जानै पर्छ। त्यस कारणले प्रिय हो, त्यो प्रभुलाई कहिले नभुलौँ। हामीले बाहिर रूपमा होइन, हामीले अन्तस्करणबाट हामीले उहाँलाई स्वीकार गरौँ, उहाँको महिमा गरौँ, उहाँलाई आदर गरौँ, उहाँप्रति धन्यवादी हौँ। आज परमेश्वर रहित थियौँ प्रिय हामीहरू। हामीले देखिने कुराहरूलाई, आकाशलाई, चन्द्रमालाई, सूर्यलाई, खोलालाई, हामीले ग्रहलाई हामीले पूजा गर्दै थियौँ। आज हामीले पूजा गर्नु पर्दैन, सेवा गर्नु पर्दैन। आज परमेश्वर तपाईँसँग र मसँग हुनुहुन्छ। यो उहाँको रगतद्वारा भएको हो। क्रुसको रगतद्वारा हामी आज नजिक भएका छौँ, उहाँकै सन्तान भएका छौँ। धेरै धन्यवाद। परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुभएको होस्, कृपा गर्नुभएको होस्।
धन्यवाद सबैलाई। जयमसिह, जयमसिह, धन्यवाद।